शब्द राखेका छौँ। यस सुविधा लिएको पाइएमा सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर उल्लेख गरेका छौँ। त्यो जानकारी पनि तपाईँहरूलाई अनुरोध गर्न चाहेँ मैले मान्य सदस्यहरू। अब यहाँ अन्तर कर्मचारीहरूको अन्तर प्रदेश र अन्तर तह स्थानीय सरुवाको बारेमा 119 को तर खण्डपछि थप गर्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। म पढेर सुनाउन चाहन्छु। तर यस ऐनमा अन्यथा जेसुकै उल्लेख भए पनि लेखिएको भए पनि सङ्घीय कानुन बमोजिम सरकारी सेवाबाट प्रवेश गरेका निजामती सेवा स्थानीय सेवामा समायोजन भएका कर्मचारीलाई समायोजन भएको तहको दोहोरो सहमतिको आधारमा मिल्दो पद तथा दरबन्दीमा अन्तर प्रदेश र अन्तर प्रदेशमा स्थानीय तहमा पारस्परिक सरुवा मन्त्रालयले गर्न सक्नेछ। मात्र यो एउटा पोजिटिभ म्यासेज हुन्छ र हामीले अन्तर सरुवा अन्तर तह सरुवा गर्न पाएन भन्ने यसलाई मिलाउनका लागि हामीले सङ्घीय मामिला र कानुन मन्त्रालयलाई अनुरोध गरेका छौँ। अब कुरो बुझेपछि पुग्यो हामीलाई। कुलिङ पिरियडको सन्दर्भमा जहाँ छ, म आफै पनि व्यक्तिगत तर्फमा कुलिङ पिरियड रहनुपर्छ र यसको 2 वर्ष रहनुपर्छ भन्ने पक्षको व्यक्ति हुँ। अब मान्य सदस्यहरूलाई यो फुल समितिलाई नै अधिकार दिइनेछ, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई मानिनेछ र कुलिङ पिरियड आवश्यक चाहिँ छ, कुलिङ पिरियड आवश्यक छ, यो गर्नुपर्छ। नभए सरकारमा बस्ने र निजामती कर्मचारीको माथिल्लो सेटिङमा नियुक्ति हुने परम्परा सुरुवात भयो भन्ने व्यापक गुनासो आएको छ। अघि मान्य एकजना मान्यले त भन्नुभयो एउटै अनुहार सबै ठाउँ देखिने, मुख्य सचिव पनि त्यही हुने, अख्तियारमा पनि त्यही दिने, सचिव पनि त्यही भयो, निर्वाचन आयोगमा पनि त्यही हुने, महालेखा पनि त्यही हुने, अनि वित्त आयोगमा पनि। मैले फेरि अन्यथा नलिदिनु होला कसैको यो नाउँ पर्न गएमा के भन्छ नि यसलाई, क्षमा प्रार्थी छु, त्यो नलिदिनु होला तपाईँहरूले। यो पद्धतिलाई वास्तवमा अलिकता अब पनि कन्ट्रोल गर्न सकिएन भने अप्ठ्यारो हुन्छ भने हामीले यो राखेका हौँ। मान्य रघुजी पन्तले एउटा कुरा भन्नुभयो, अहिले पार्टीकै धारणा हामी 1 वर्ष हो भनेर भन्नुभएको छ। अब त्यतातिर नजाउँ, यसलाई कसरी सहमतिको नजिक। अब हितराज पाण्डेले मेरो पनि पार्टीकै धारणा 2 वर्ष भन्नु होला होइन, रघुजी पन्तले मेरै भन्नु होला, म पनि मेरो, यसलाई कसरी हुन्छ हामीले सहमतिका रूपमा हामी विवाद नगरिकन यसलाई पनि निर्कुल गरौँ। म त्यो अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू। हामी धेरै कुरामा नजिक पुगेका छौँ। अब केही विमतिका कुराहरू थिए, हामीले यो उसको भेटनरीको कर्मचारीको बारेमा, कम्प्युटर अपरेटरको बारेमा सहमति नजिक पुग्यौँ हामी। त्यसपछिबाट ट्रेड युनियनको बारेमा हामी सहमति नजिक पुग्यौँ। विशेष मातृत्वलाई बिदा दिने कुरामा हामी सहमतिमा पुग्यौँ। अन्तर प्रदेश सरुवामा त्यही हो, भ्रष्टाचार गरेको पेन्सन रोकिने नै कुरामा हामी सहमतिमा पुगेछौँ। कम्प्युटर अपरेटरको बारेमा अब धेरै विषयवस्तु छैनन्, त्यसैले अझै छलफल गर्ने छ भने हामी एकपटक भोलि अनौपचारिक रूपमा अझै हामी छलफल गरौँ। अब एकपटक छलफल भएर अधिवेशनमा यसलाई लैजाउँ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। मान्य सदस्यहरू, केही चित्त नबुझ्दा कुराहरू छन् भने यसमा फेरि पनि भने हामी पार्टीगत अडानका रूपमा नलिउँ, जातिगत अडानका रूपमा नलिउँ। यो विधेयक भोलिका पुस्ताहरूलाई राम्रो विधेयकका रूपमा लिएर जाने, धेरै वर्षदेखि नबनेको विधेयकलाई लिएर जान सक्यौँ भने राज्य व्यवस्था समितिका सबै मान्यहरूको इज्जत अझ माथि पुग्ने विश्वास मैले लिएको छु। तपाईँहरू वास्तवमा यहाँ मैले यति मेहनतका साथ धेरै पहिलादेखि समितिमा उपस्थित हुनुभएका मान्यहरू 48 सालदेखिको बुद्धिमान तामाङ, सर्वनाथ शुक्ला, राजेन्द्र पाण्डे, रघुजी पन्त जस्ता मान्य सदस्यले भनिरहनु भएको छ, यति मेहनतका साथ त गरेको छैन। जहाँसम्म कर्मचारी साथी ट्रेड युनियनलाई बोलाइयो बोलाइएन भनेर यो निजामती विधेयकको बारेमा हामीले भदौदेखि अहिलेसम्म उपसमितिमा 22 पटक छलफल गरेका छौँ। सबैसँग विभिन्न हामीले विज्ञसँग छलफल गऱ्यौँ, त्रिभुवन विश्वविद्यालयका विज्ञहरूसँग छलफल गऱ्यौँ, सम्पूर्ण संवैधानिक आयोगसँग छलफल गऱ्यौँ, ट्रेड युनियनसँग छलफल गऱ्यौँ। ट्रेड युनियन मात्र होइन, निजामती कर्मचारी युनियनहरूसँग छलफल गऱ्यौँ, मुख्य सचिवहरूसँग छलफल गऱ्यौँ, लोकसेवा आयोगसँग 3-4 पटक छलफल गऱ्यौँ। त्यति मात्र होइन, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रमुख सचेतकहरू सबैका पार्टीका हामीले यहाँ कमी हुन्छ कि भनेर उहाँहरूसँग छलफल गऱ्यौँ। मलाई लाग्छ छलफलको सिरियल अझै बाँकी छ भने अनौपचारिक रूपमा हामी छलफल गर्न चाहन्छौँ। कतिपय व्यक्तिका आधारमा मलाई यही चाहियो भन्ने कुराहरू हामीले सम्बोधन गर्न सकेका छैनौँ होला, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ। मैले भने मुख्य सचिवको आफ्नो कुरा होला, सहायक कर्मचारी भन्छौँ हामी निम्न स्तरको, त्यसलाई कार्यालय सहयोगी उहाँको आफ्नै कुराहरू होला, तर हामी चाहन्छौँ कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझोस् भन्ने हाम्रो चाहना छ, हामी सबै समितिको चाहना छ, त्यतातिर जान्छौँ। आज उठेका विषयवस्तुमा विशेष गरी यो अहिले नासुको आँसुको बारेमा मन्त्रालयको धारणा यो चाहिँ दुई तहको कुरा र श्रेणीको प्रमोसन, त्यसबारेमा के अवस्था छ त राज्यको, हामी के गर्न सक्छौँ त्यो बारेमा।